पढाउनु टाइम।
Okay sir, okay.
ल, मैले सेट वानको सबै सल्युसन गरिदिइसकेको छु। अब हामी सेट टूमा जाउँ। सेट टूको बाँकी छ मैले गरिदिनलाई। मोडल सेट टूको हामी जाउँ डाइरेक्ट ग्रामरमा। ल हेर्नुहोस्, 7 नम्बरमा हुन्छ ग्रामर, तपाईँहरूलाई थाहा छँदैछ। Do as indicate in the brackets and rewrite the sentence भन्दैछ। ब्राकेटमा दिए अनुसारले हामीले गर्नुपर्छ अरे। The wind blew gentle onto my face भन्दैछ। Use the correct form of the word. त्यो के हुनुपर्छ? जेन्टल हुनुपर्छ कि जेन्टल्ड हुनुपर्छ कि जेन्टल्स हुनुपर्छ? के लाउनुपर्छ होला त्यहाँनिर?
जेन्टल।
जेन्टल।
सर होला।
जेन्टल नै छ।
यो भनेको तपाईँहरूलाई टेन्स एन्ड एस्पेक्टबाट दिएको। The wind blew gentle onto my face. Use the correct form of the word.
Gentle कुन हुन्छ? जेन्टल नै हुन्छ।
हुँदैन सर अहिले।
यसो ट्राई गर्नुहोस् त ल। ट्राई गर्दैमा त केही जाँदैन, ट्राई गर्नुहोस् न। अनि आएन भने त म छँदैछु नि।
Gently onto my face. Gently हुन्छ सर, एलवाई।
जेन्टल, जेन्टल्ली।
अँ sir, onto my face. The wind blew gently onto my face हुन्छ।
खै यत्रोजनामा एक दुईजना, एकजनाले मात्रै ट्राई गर्ने, अरू पनि ल जेन्टल्ली एकजनाको आयो, अनि अरू?
Gently onto my face.
Okay.
Gently.
जेन्टल्ली भन्ने को को हुनुहुन्छ? यो हामीलाई एडभर्ब र एडजेक्टिभ सुरुको क्वेसन आउँछ भन्ने थाहा छ। त्यही भएर एडभर्ब र एडजेक्टिभ मध्ये कुनै एउटा प्रयोग गर्छौँ। हामीले के युज गर्छौँ? के को बारेमा यसले डिस्क्राइब गर्दैछ भन्दाखेरि यो ब्लूको बारेमा गर्दैछ।
जेन्टली हुन्छ।
वाइन्ड ब्लू भनेको हावा बहिरहेको छ भनेको मतलब भर्बको बारेमा डिस्क्राइब गर्दैछ। एडभर्ब लाउनु पर्यो। एडभर्बमा जहिले पनि एलवाई हुन्छ भनिसकेपछि के हुन्छ त यो? जेन्टल्ली। सकियो।
जेन्टली।
यति हो काम कुरो। काम कुरो यति हो, अरू केही गर्नै पर्दैन है। एडभर्बमा एलवाई लाग्छ। अनि एडजेक्टिभमा भनेको नर्मल्ली कस्तो विशेषण भन्ने कुरा देखेको। एडजेक्टिभ भनेको विशेषण, कालो, गोरो, हरियो, पहेँलो, निलो होइन, कस्तो छ, सानो, होचो, गोरो। यो भनेको के हो? कुनै पनि नाउन अथवा प्रोनाउनको बारेमा डिस्क्राइब गर्ने जति पनि वर्ड हुन्छ त्यसलाई हामीले एडजेक्टिभ भन्छौँ। एडभर्ब भनेको चाहिँ कस्तो भन्दाखेरि क्रिया विशेषण भन्छ। कसरी, किन भन्ने क्वेसन्सको एन्सर आउँछ है। एलवाई लागेको वर्ड जति प्राय एडजेक्टिभ नै हुन्छन्, के अरे एडभर्ब नै हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो। अर्को हेर्नुहोस् त, वान अफ the boys भनेको धेरै केटाहरू मध्ये एउटा केटो। वान अफ the boys, यो सोधेको क्वेसन योभन्दा अगाडि पनि सोधेको थियो। वान अफ the student भनेर सोधेको थियो। अहिले चाहिँ तपाईँहरूको वान अफ the boys सोधेको छ। One of the boys has have stolen my mobile phone, choose the best option भन्दैछ। भनेपछि वान अफ the boys भनेको धेरैवटा केटाहरूमध्ये एउटा केटो।
ह्याज।
अनि ह्याज छ एउटा, ह्याभ छ, स्टोलन my mobile phone भन्दैछ, जसले चाहिँ मेरो स्टोलन गर्यो अरे, चोर्यो अरे मोबाइल फोन।
ह्याज। ह्याज हुन्छ सर।
के लाग्छ?
एच।
ह्याज, ह्याज लाग्छ। कति ज्ञानीलाई। किन भन्दा वान अफ the boys भनेको सिङ्गुलर हो। सिङ्गुलरमा जहिले पनि सिङ्गुलर भर्ब लाग्छ। सिङ्गुलर भर्ब भनेको त्यस्तो प्रकृतिको भर्ब हो जुन भर्बमा यस अथवा इएस लागेको हुन्छ, त्यसलाई सिङ्गुलर भर्ब भनिन्छ। क्लियर छ? क्लियर छ।
सर, अनि यसको पछि बोइज देखाउँदै, बोइज भनेर त प्लुरल होइन, नाउन होइन त यो? बोइज
होइन नि, होइन नि, अगाडिको
अगाडि
एस लाखा।
हेर्ने, अगाडिको हेर्ने। वान अफ the boys भनेको धेरै केटाहरू मध्ये एउटा केटो भनेको, ठिक छ? वान अफ देम भनेको तिनीहरू मध्ये एउटा भन्न खोजेको।
ए।
हामीले यस्तो क्वेसन प्र्याक्टिस गरेको छौँ नि।
ओके सर, बुझ्यो।
यो पछाडिको हेर्ने होइन, यो बोइजलाई हेर्ने होइन, यो अगाडिको वान अफ दीलाई हेर्ने।
ओके सर।
पछाडि जेसुकै दियोस्, वान अफ the भनेको एउटा मात्र भन्न खोजेको है त। ठिक छ? ल। अर्को हेर्नुहोस् त, he इन्स्टेटेड, इन्स्टिटेड भनेको जिद्दी गर्नु।
ओके सर।
पेइङ the bill, for हुन्छ कि टु हुन्छ कि अन हुन्छ? यो प्रिपोजिसनबाट हो, याद गर्नु होला। इन्स्टिटेड आइसके पछाडि जहिले पनि टु हुन्छ, कल आइसकेपछि जहिले पनि फर के अरे अफ हुन्छ, अनि तपाईँको केही कुरा फिट आयो भनेदेखि अन हुन्छ।
टु।
के लाउने अब यसमा?
To.
On.
To, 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 for हुन्न।
He insisted to भनेको जिद्दी गर्दैछ भनेको।
To sir.
Okay. I think it will, must, would rain tomorrow. भोलि अब पानी पर्छ कि पानी पर्न सक्छ कि पानी पर्दै हुन्थ्यो जस्तो लाग्छ, के हुन्छ होला भोलि? पानी पर्नेछ भन्नु पर्यो के।
Will
पर्छ।
भोलि पर्छै भन्ने तपाईँलाई Confirm थाहा छ?
must. Must.
Tomorrow.
थाहा छैन।
Must.
भोलि पानी पर्छ भन्ने
I
I will.
तपाईँलाई कन्फर्म थाहा छ त? थाहा छ?
छैन।
छैन।
Coming tomorrow.
त छैन भने के लाउने त?
Will sir.
I think it will
Will sir. Will.
It will rain tomorrow.
Will. Will sir.
ल अर्को हेर्नुहोस् त, Sopan is working at Apple company. Change the sentence into the simple future tense. Simple future टेन्सको formula के हो? सिम्पल फ्युचर टेन्समा चेन्ज गर्नु पर्यो। What is the formula of simple future tense?
Subject plus
Subject plus shall will V1 plus object.
Good. Subject plus shall will plus V1 plus object. भनेपछि अब चेन्ज गर्नुहोस्, याद गर्नुहोस् त, subject plus shall will plus V1 plus object भनेपछि सोपान भनेको सब्जेक्ट हो। अब के लाउनु पर्यो?
Sir.
विल लाउनु पर्यो। अब V1 लाग्नु पर्यो, यो वर्किङको ठाउँमा V1 लाग्ने। Will work at Apple company.
Work भने।
सक्यो,
Apply company.
यति काम कुरो। हेर्नुहोस् त, वुड you mind not, कृपया माइन्ड नगर्नुहोस्, to take making noise, I am taking on the phone अथवा talking on the phone, not taking, talking on the phone. Choose the best option. यो इन्फिनिटिभ एन्ड जेरनबाट मैले तपाईँहरूलाई दुईटा कुरा भनेको थिएँ। एउटा पोलाइट रिक्वेस्ट हुन्छ भनेको थिएँ, एउटा command दिने हुन्छ भनेको।
To making.
कसैलाई अब याद गर्नुहोस् है, कसैलाई कमान्ड दिने, कमान्ड दिनेमा जहिले पनि इन्फिनिटी लाग्छ। इन्फिनिटी भनेको मतलब टु प्लस V1, अनि यसमा जेरन लाग्छ पोलाइट रिक्वेस्टमा। यो भनेको आइएनजी वाला, तर यो भर्ब चाहिँ होइन, यसले चाहिँ एडजेक्टिभ अथवा तपाईँको चाहिँ पछाडिको अब्जेक्टको रूपमा काम गर्छ। हेर्नुहोस् त, अब वुड you mind not भनेको कसैलाई अर्डर दिएको कि रिक्वेस्ट गरेको त? यो के गरेको? रिक्वेस्ट गरे हो नि। वुड you mind not भनेको म कृपया फोनमा काम गर्दैछु, फोनमा बोल्दैछु भनिसकेपछि त तपाईँले रिक्वेस्ट गर्नुभएको।
Request mind
रिक्वेस्ट गर्नुभयो भने जेरन लाउने। जेरन भनेको जुनमा आइएनजी वाला छ त्यो चाहिँ लाउने। अब के हुन्छ भन्नुहोस् त?
Making.
Making हुन्छ।
Making.
Making.
Good.
Making.
Would you mind not making noise? I am talking on the phone. To make हुँदैन। ल हेर्नुहोस् त, Kirtan did not attend the classes regularly.
जेरनमा
However, therefore, since he did not get the good grades. अब यहाँबाट तपाईँलाई कन्जङ्सन दिएको छ, हामीले पढेको थियौँ although, even though, in spite, that, त्यसै गरी तपाईँको because of, however, यी सबै पढेर आइसकेको छौँ। When, while अस्ति चेन्ज गर्न पनि सिक्यौँ। भनेपछि अब सोच्नुहोस् त, कीर्तन भन्ने मान्छेले अहिलेसम्म है आउँछ आउँछ, भिडियोको टेन्सन नगर्ने।
Sir, यो भिडियो यो भिडियो
कीर्तन भन्ने मान्छेले अहिलेसम्म रेगुलरली क्लासेस अटेन्ड गरेको छैन अरे। अब जब कि भन्ने हुन्छ कि देखि भन्ने हुन्छ कि त्यसकारण उसले राम्रो स्कोर ल्याउन सकेन भन्ने हुन्छ? हाउएभर हुन्छ कि देयरफोर हुन्छ कि सिन्स हुन्छ?
कारण सर।
के हुन्छ?
However, before.
However, therefore,
However.
Kiran अथवा Kirtan did not attend the classes regularly. However, therefore, since he did not get good grades, choose the best conjunction. ल भन्नुहोस्।
यो त मलाई
However.
Therefore हुन्छ कि उसले रेगुलरली क्लासेस लिन सकेन भने त्यसकारण उसले राम्रो ग्रेड ल्याउन सकेन। हाउएभर भनेको जब कि, सिन्स भनेको देखि। आफै एकचोटि लाएर हेर्नुहोस् त, Kirtan did not attend the classes regularly, उसले दिनहुँ रूपमा क्लासेस गएन, त्यसकारण उसले राम्रो ग्रेड ल्याएन भनेपछि त देयरफोर लाउनु पर्यो नि त।
However.
हाउएभर भनेको जब कि उसले ग्रेड ल्याएन भन्ने कुरा मिल्दैन, सिन्स भनेको देखि ग्रेड ल्याएन भन्ने कुरा पनि सुहाएन, होइन?
ए।
हो, यो कुरा हामीले बुझ्नु हो, ठिक छ।
Did not.
Therefore the girl's father is a doctor, lives next door me. Fill in the blank with appropriate relative pronoun. Who, whose, when, how, तपाईँको चाहिँ वेयर, त्यही नै हो रिलेटिभ प्रोनाउन भनेको। The girl's dash father is a doctor, lives next door to me. Fill in the blank appropriate relative pronoun. ल भन्नुहोस् न छिटो।
Pronoun भने
गर्ल्स।
त्यस्तो भएर हुन्छ।
रिलेटिभ प्रोनाउन के हुन्छ होला?
हु हुन्छ।
The girl we father.
The girl.
Girl we.
We father.
के हुन्छ?
The girl whose father is a doctor lives next door to
Which.
Which कसरी हुन्छ? डक्टर भनेको, फादर भनेको थिङ्स हो।
हु हुन्छ होला सर।
हुन्छ।
हुज हुन्छ कि जसको फादर भन्नु पर्यो नि त, whose. The girls whose father is a doctor, एउटा केटी जसको बाबा चाहिँ के हुनुहुन्छ? डक्टर हुनुहुन्छ। Lives next door to me. सक्यो। यसलाई हु लाउँदा पनि मिल्छ, तर हु चाहिँ कस्तो हुन्छ फेरि? The girl's father comma who is a doctor lives next door to me. अब त्यो हु लाउँदाखेरि चाहिँ अलिक धेरै बन्छ। हु र हुज मध्ये कुनै एउटा लाउँदा हुन्छ, तर त्यो हुज लाउँदाखेरि के अरे हु लाउँदाखेरि सेन्टेन्स ब्रेक गर्दै लेख्नुपर्छ। The girls अनि the girls father भन्नु पर्यो, comma who is a doctor अनि फेरि comma lives in next door to me, यसरी लेख्नु पर्यो। त्यसरी लेख्नुभन्दा हुज लगाइदिनै सक्यो। किन हुज लाग्यो? अगाडि पनि नाउन छ, पछाडि पनि नाउन छ, बिचमा खाली ठाउँ छ, हुज लाग्छ। हामीले पढेरै आएको यो रिलेटिभ प्रोनाउनवाला है। ल हेर्नुहोस् त, चेन्ज इन्टु प्यासिभ भोइसमा चेन्ज गर्नु पर्यो। अब अलिकति तलतिर जाउँ हामी, अलिकति तलतिर जाउँ। अलिकति तलतिर गएपछि हामीले बुझिहाल्छौँ के भन्दैछ भन्दा सी रोट अ लेटर। यसको प्यासिभ के हुन्छ? प्यासिभको Formula के हो पहिला बुझ्नुहोस्।
A letter.
प्यासिभको फर्मुला के हो?
A letter.
Object plus auxiliary verb plus V3 plus
A letter.
Letter written by
by plus subject हो। यही अनुसारले चेन्ज गर्नुहोस्, यही फर्मुला अनुसारले चेन्ज गर्नुहोस्।
सी के हुन्छ?
A letter.
A letter written by the by C हुन्छ के?
A letter.
What?
A letter पछाडि Auxiliary verb के लाग्छ?
A letter what?
Letter
What?
Was हो।
Was a letter was
which
was कि इज लाग्छ? वाज लाग्छ। कति चाहिँ ज्ञानी?
Is लाग्छ।
Was, was. अब रोट भनेको त V2 हो, यसको भित्री के हो?
Written by
by हर लेख्न पर्यो। सी छ हैन, यसलाई हामीले यसको पोसेसिभ फर्म हर लेख्छौँ।
बाई
अब याद गर्नुहोस् त, हामीले यो वाज किन लगाएको कन्फ्युज हुनुभयो होला, अरू त बुझिहाल्नुभयो। वाज चाहिँ किन लगाएको भन्दाखेरि यो रोट भन्ने V2 हो। यदि सेन्टेन्समा भनेको मतलब चाहिँ एक्टिभमा V2 आएको छ, did आएको छ भने त्यसलाई प्यासिभमा चेन्ज गर्ने बेलामा एक्जुलरी भर्बमा वाज अथवा वेयर लाइन्छ। अब सिङ्गुलर अब्जेक्ट छ भने Was लाइन्छ, प्लुरल अब्जेक्ट छ भने वेयर लाइन्छ।
line.
अब यो हेर्नुहोस् त, अ लेटर भनेको त सिङ्गुलर हो, त्यही भएर अ लेटरसँग हाम्रो वाज लाग्यो।
हो सर।
कुरा बुझ्यो?
अच्छा।
ल
Yes sir.
यो अस्ति एउटा भाइले सोधेको थियो, Ryan said to me I will join you tomorrow, change into indirect speech.
Sir sir.
ल भन्नुहोस्, यो अस्ति नै गरिदिइसकेको छु जस्तो लाग्थ्यो मलाई, एउटा भाइले सोधेको पनि थियो। के हुन्छ होला यसको चाहिँ?
Ryan told me अनि that
Ryan told me that
that अनि आईको ठाउँमा will भनेको नचेन्ज हुन्छ सर?
that मैले के भनेको थिएँ याद गर्नुहोस् ल, यो
चेन्ज हुन्छ कि
That you you will
म मेटाइदिएँ एकचोटि, एकचोटि म याद गर्नुहोस् ल, एकैछिन चुप लाग्नुहोस् त, एकैछिन चुप लाग्नुहोस् सबैजना, एकछिन
विलको ठाउँमा will हुन्छ।
me to next day.
एकछिन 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 एकछिन। ल याद गर्नुहोस्, हाम्रो फर्स्ट पर्सन हुन्छ, त्यस पछाडि सेकेन्ड पर्सन हुन्छ, थर्ड पर्सन हुन्छ। यो थर्ड पर्सन भनेको he, C, it र दे कहिले पनि चेन्ज हुँदैन। कुरा बुझ्नुभयो? इन्डाइरेक्ट स्पिचमा यो चेन्ज हुँदैन। सेकेन्ड पर्सन भनेको you, you जहिले पनि अब्जेक्ट अनुसारले चेन्ज हुन्छ।
Yes, sir.
भनेको मतलब तपाईँको यहाँनिर मी छ भने पछाडि आई हुन्छ, यहाँ यु थियो भने यसको ठाउँमा तपाईँले के राख्नुहुन्थ्यो? यहाँ यु थियो भने आई राख्नुहुन्थ्यो। किन? अब्जेक्ट अनुसारले चेन्ज हुन्छ। ठिक छ। रायन सेड टु हर भनेको थियो भने यहाँ सी हुन्थ्यो। किन? अब्जेक्टमा जे छ अब्जेक्ट अनुसारले चेन्ज हुन्छ सेकेन्ड पर्सन। फर्स्ट पर्सन भनेको सब्जेक्ट अनुसारले चेन्ज हुन्छ। सब्जेक्ट के हो? रायन हो। रायन भनेको केटा कि केटी? केटा हो। त ही अथवा सी राख्नु पर्यो नि त, होइन? त के भयो त? रायन है, रायन टोल्ड मी। अब यो कमा र इन्भर्टेड कमालाई हटाउनको लागि,
That
कमा र इन्भर्टेड कमालाई हटाउनको लागि द्याटको प्रयोग गरिन्छ। ठिक छ। कमा र इन्भर्टेड कमालाई हटाउन द्याटको प्रयोग गरिन्छ। आई भनेको केसँग कनेक्टेड छ? रायनसँग कनेक्टेड। रायन भनेको केटा कि केटी? केटा, ही राखौँ हामीले। विल छ भने के बनाउने? वुड बनाउने। सबै पास्टमा लिएर जाने भनेको छु मैले। अब यु छ नि, यु भनेको सेकेन्ड पर्सन अनुसार चेन्ज हुन्छ। के हो त? मी हो। त्यही भएर जोइन मी टुमरो छ भनेदेखि के गर्नु पर्यो? टुमरो छ भने नेक्स्ट डे बनाउनु पर्यो।
Next day. सक्यो। यति त रहेछ यो हामीले गर्नुपर्ने। हेर्नुहोस् त, सेकेन्ड पर्सन जहिले पनि अब्जेक्ट अनुसारले चेन्ज हुन्छ। Ryan told to me that he will join me the next day. यति त काम रहेछ, अरू त केही रहँदै रहन्छ नि। सजिलो छ कि नै? तपाईँहरू हल्ला नगरिकन एन्सर भन्नुभयो भने भयो, अनि मलाई पनि अनम्युट गरिदिन मन लाग्छ त। हल्ला गरेको गरे गरेपछि त नि गाह्रो परिहाल्छ नि। ल, यहाँसम्म कसैलाई केही कन्फ्युजन छैन। 8 नम्बरको पनि हेर्नुहोस् त, do as a indicate भन्दैछ। Do as a indicate भन्दैछ है। Based on the final sound of the word, find the odd word from the following group भन्दैछ। एउटा रुफ, लफ, डफ भनेको छ। अब कुन चाहिँ फरक होला तल दिएका चारवटा वर्ड मध्ये? भन्नुहोस् त। खै अनम्युट गरेर बोल्न मिल्छ के? अनम्युट गरेर बोल्न मिल्छ।
Roof sir.
कुन चाहिँ? रुफ हो?
रुफ होला सर।
टफ, लफ, डफ सबमै फ
Yes sir.
सर, I I.
फ फ आइरहेछ।
I आईको सर।
याद गर्नुहोस् त, सबको हेर्नुहोस् है, सबमा याद गर्नुहोस्, अड वर्ड सबमा फ फ फ फ फ वर्ड आइरहेछ। हेर्नुहोस् त, टफ, रुफ, Love, तर ड ड ड ड अफ ड अफ अ फ आइरहेछ, फ आएको छैन, अ अनि फ आएको छ।
Sir, last. लास्टको। लास्टको। I.
भनेपछि लास्टको चाहिँ यो के छ भन्दाखेरि फरक छ। सबमा यफ यफ आइरहेछ। हेर्नुहोस् त, यसमा पनि यफ छ, यसमा पनि यफ आइरहेछ, होइन, यसमा पनि यफ आइरहेछ, तर यसमा चाहिँ ओ यु जस्तो आएको छ क्या, ड ड फी है, त्यो फरक आएको छ नि त।
दस। 10।
त्यही भएर यो के भयो त? अड वर्ड भयो। बी नम्बरमा हेर्नुहोस् त, which sound is produced by the underline the part of the word earth. अर्थलाई कस्तो साउन्ड चाहिँ प्रोभाइड गरिन्छ भन्दैछ। ठिक छ, अप्सनमा हाम्रो एउटा यो दिएको छ, अनि ई दिएको छ, थ्री दिएको छ, ई दिएको छ। के हुन्छ होला?
I I sir.
I I कि I I I, कुन चाहिँ?
I I I I.
I I हुन्छ।
I I.
दुई नम्बर।
बी नम्बरको
तिनवटा सर। थ्रीको थ्री, सी सी।
ल, इयर इन अर्थ याद गर्नुहोस् है, अन्डरलाइनमा अर्थ भनेको छ नि, अर्थ इयर र टिएच मिलेर बनेको हो कि नै अर्थ भनेको भन्नुहोस् त।
अर।
भनेको फोनेटिक ट्रान्सक्रिप्सन छ यसमा। अन्डरलाइन भनेको इयर इन अर्थ भनेको छ हो। यसको उच्चारण भनेको चाहिँ मिड सेन्ट्रल लङ भवेल साउन्डबाट गरिन्छ होइन। भनेको मतलब चाहिँ जस्तो हर्ड, बर्ड, वर्ड, अर्थमा जस्तै एकदम नर्स नर्स भवेल साउन्ड आउँछ नि नाचबाट, नाकबाट हेर्नु, हर्ड, बर्ड, वर्ड, अर्थ, त्यो भित्रैबाट आइरहेको छ नि, हो कि नै? अनि यो उल्टो ई भनेको चाहिँ जस्तो तपाईँले टिचर, टिचर ई आयो नि, टिचर, एबाउट ई आइरहेछ हो, यस्तोमा चाहिँ तपाईँको उल्टो ई भयो। सुल्टो ईमा चाहिँ के हुन्छ? बे, बेड, बे, बे, बेड अनि रेड होइन, हो यस्तोमा। अनि अरू अप्सन किन गलत भन्ने होला? जस्तो यो भनेको चाहिँ तपाईँले कट लेख्नुभयो भने, त्यसै गरी सन लेख्नुभयो भने, गन लेख्नुभयो भने यिनीहरू भयो है। भनेपछि हाम्रो 3 नम्बरको एन्सर is right answer है। लङ भवेल साउन्ड तपाईँको फोनेटिक साउन्ड आएको कारणले गर्दाखेरि चाहिँ यो भयो। जस्तो earth, world, bird, learn, turn यस्तामा चाहिँ हाम्रो नर्मल्ली यही लेखिन्छ। कुरा बुझ्यो? भवेल साउन्ड र कन्सोनेन्ट साउन्ड हामीले पढेको छौँ कि छैनौँ? ल म भिडियोजहरू हालिदिन्छु, ल भिडियोजहरू हालिदिन्छु है।
सर।
सी नम्बरको हेर्नुहोस् त, which of the following word has a prefix. यो त पढाइसकेको छु, ल भन्नुहोस्। इम्प्रुभ, इम्याच्योर, इम्पोर्टेन्ट र इम्प्लोर छ। अब यहाँ एकचोटि हेर्नुहोस्, पहिला ब्रेकडाउन गर्नुहोस् है, कुनसँग चाहिँ प्रिफिक्स छ भन्दैछ, कुनसँग छैन। म्याच्योर दिएको छ अनि अगाडि इम, प्रिफिक्स भनेको अगाडि लाग्ने, इम्याच्योर भनौँ। त्यसै गरी हेर्नुहोस् त, इम प्लस प्रुभ, इम्प्रुभ है। कुनमा छ भन्दैछ नि, फेरि याद गर्नुहोस् है,
वानको सर।
आइआईको सर।
कुनमा
आईको।
आईको।
है, कुनमा चाहिँ छ भन्ने वाला। त्यसै गरी हेर्नुहोस् त, अनि important, im plus potent,
आईको होला।
Important.
Im plus potent, अनि im plus plore, im plus PLORE plore भनेपछि यो दुईटामा त छँदै छैन हो। पोटेन्टको स्पेलिङ पनि छैन, प्लोरको स्पेलिङ पनि छैन, भनेपछि प्लोरको मिनिङ पनि थाहा छैन हामीलाई। भनेपछि बाँकी रह्यो इम प्लस प्रुभमा, प्रुभको पनि मिनिङ छ, म्याच्योरको पनि मिनिङ छ।
आएको हुन्छ।
अब दुईटा मध्ये कुन चाहिँ राख्ने त? कन्फ्युज हुन्छ। अब हेर्नुहोस् है, दुइटैको छ छन त होइन, हो कि नै? हो कि नै? तपाईँहरूलाई के लाग्छ, कुन चाहिँ अप्सन ठिक जस्तो लाग्छ?
हजुर। दुईको।
वानको सर।
वानको सर।
ल, वानको भन्दै जति कतिजना किन वानको भन्ने? वानको भन्ने चाहिँ किन भन्नुहोस् त पहिला, यो अप्सन चाहिँ किन ठिक छ भन्नुहोस् त।
आएको थियो सर, अनि त्यही भएर।
ल, तर यो इम्प्रुभ भन्ने वर्डलाई त हामीले प्रोनाउन्सिएसन गर्दाखेरि प्रुभ प्लस इम्प्रुभ गरेर गर्दैनौँ नि त। यसको त हामीले छुट्टा छुट्टै वर्ड छ त, भन्नुहोस् त, आफै भन्नुहोस् त मलाई। प्रुभ भनेको छुट्टै भन्छौँ, इम्प्रुभ भन्ने हामीले त केही कुरा चाहिँ हामीले आफ्नो बदल्नु पर्यो भने त इम्प्रुभ गर्नुपर्छ भन्छौँ नि। यो वर्डसँग त तपाईँको यो वर्डसँग त प्रिफिक्स लागेर बनेको होइन है। यो वर्डलाई हामीले एकैचोटि प्रोनाउन्सिएसन गर्छौँ इम्प्रुभ भन्ने चिजलाई, तर म्याच्योर भन्ने कुरा पनि हामीले पहिला गर्छौँ। अनि आइएम भन्ने चाहिँ खासमा के हो त भन्दाखेरि आइएम भन्ने चाहिँ के रहेछ, यो प्रिफिक्स रहेछ, याद गर्नुहोस्। म्याच्योरसँग चाहिँ लाग्यो। अब किन लाग्यो भन्दा इम्प्रुभ देखाउँदाखेरि इम भनेको प्रिफिक्स जस्तो चाहिँ लाग्छ, तर होइन, किनभने यो इम्प्रुभबाट आएको ल्याटिन वर्डबाट आएको, तपाईँहरू कन्फ्युज हुनुहुन्छ। त्यही भएर जस्तो प्रुभर, टु मेक बेटर भन्ने हो, र यसलाई चाहिँ प्रिफिक्ससँग जोडेर भन्न मिल्दैन इम्प्रुभलाई चाहिँ है। त्यही भएर इम्याच्योर is best answer, आइआइआईको चाहिँ बेटर एन्सर है। कुरा बुझ्नुभयो? इम्याच्योरमा प्रिफिक्स छ, IM plus mature immature, not mature भन्ने कुरा देखियो। इम्प्रुभमा किन भएन? इम्पोर्टेन्टको पुरै वर्ड ल्याटिनबाट आएको छैन, इम्प्लोरको पनि ल्याटिनबाट आएको छैन। अनि त्यसै गरी तपाईँको चाहिँ इम्प्रुभ लेख्दाखेरि चाहिँ तपाईँको आइएम प्लस बे प्रुभ भनेर अलग गर्न मिल्दैन कि यसलाई तपाईँले भन्ने बेलामा त्यसरी भन्न मिल्दैन। त्यही भएर चाहिँ तपाईँले यो लेख्दाखेरि चाहिँ इम्याच्योर नै लेख्नुपर्छ। यस्तो प्रकृतिको वर्डहरू दिन सक्छ, कन्फ्युज नहुने है। कुरा बुझ्नुभयो? ल, डी नम्बरमा हेर्नुहोस्, how many syllables are there in the word geography? Geography भन्ने वर्डमा चाहिँ कतिवटा सेलेबल्स छ? सेलेबल्स भनेको के हो ल भन्नुहोस् त। How many syllables in the word geography? Geography भनेको हामीले पढेको थियौँ नि, तपाईँहरूले नेपालीमा के पढ्नु भएको थियो? अक्षर संरचना के? सेलेबल्स भनेको त्यही हो, अक्षर संरचना, कतिवटा अक्षर छन् भनेको।
चारवटा।
जियोग्राफी हो, पढ्नुहोस् पहिला, जी जी पढ्नुहोस्, जियोग्राफी, जी अनि ओ ग्राफी, त कतिवटा भयो? चारवटा भयो।
चारवटा।
जियोग्राफी हो, चारवटामा तपाईँले प्रोनाउन्सिएसन गर्नु भने चारवटा अक्षर, तिनचोटिमा प्रोनाउन्सिएसन गर्नु भने तिनवटा अक्षर, ठिक छ। जस्तो मानौ इम्पोर्टेन्ट को कतिवटा छ, एकचोटि प्रोनाउन्सिएसन गर्नुहोस् त। इम्पोर्टेन्ट तिनवटा हो,
तिनवटा।
तिनटा सर।
इम्पोर्टेन्ट तिनवटा हो, यो चाहिँ तिनवटा भयो क्या। हो, यसरी थाहा पाउनु पर्यो। सेलेबल्स भनेको कुन अक्षरलाई प्रोनाउन्सिएसन गर्दा कतिवटा साउन्ड आउँछ त्यसलाई भनिन्छ सेलेबल्स, ठिक छ। कुरा बुझ्नुभयो? कतिवटा साउन्ड आउँछ त्यसलाई भनिन्छ सेलेबल्स।
अनि यो कसरी गर्ने? How many syllables are the के अरे are there in the word geography?
हो, अब याद गर्नुहोस्, यसलाई कसरी गर्ने भन्दा जियोग्राफी भन्ने वर्डलाई पहिला पढ्ने।
कसरी गर्ने? टु
जियोग्राफी, जियोग्राफी भन्ने वर्डलाई हामीले पहिला ब्रेकडाउन गर्ने, प्रोनाउन्सिएसन गर्ने क्या। यो जियोग्राफी भन्ने वर्ड तपाईँले प्रोनाउन्सिएसन गर्दा कतिचोटि पज गर्नुहुन्छ?
Mention any two condition that make hen to pay.
geography,
Four four.
हल्ला नगर्नुहोस् न।
फोर छ सर, फोर।
जियोग्राफी एकचोटि हेर्नुहोस् त, जी अनि ओजी अनि जिआरए पढ्नुहुन्छ, अनि पछाडि चाहिँ फी पढ्नुहुन्छ।
पढ छोडिदे।
फोर हुन्छ सर, फोर।
सर, क्वेसन यसरी नै लेख्नु न।
याद गरौँ है, यहाँ के याद गरौँ भन्दाखेरि जस्तो तपाईँहरूलाई कुनै वर्ड दिएको हुन्छ, यसमा कतिवटा सेलेबल्स छ भनेको, कतिवटा वर्ड मिलेर यो सेन्टेन्स बनेको छ भनेको। तपाईँले अक्षर संरचना पढ्नु भएको छ नि, अक्षर संरचना पढ्दाखेरि तपाईँले त्यो सेन्टेन्समा कतिवटा सेलेबल्सहरू मिलेर चाहिँ यो सेन्टेन्स बनेको छ भन्ने कुरा पढ्नु भएको थियो होइन। सो यो पनि सेम नै हो। अब कसरी हो भन्नुहुन्छ भने हामीले लेख्दाखेरि जी पहिला पढ्छौँ अनि ओ ग्रा पढ्छौँ के, ओ छुट्टै पढ्छौँ, रा छुट्टै पढ्छौँ अनि फी छुट्टै पढ्छौँ, पिएचवाई फी। सो त्यो भएको कारणले गर्दा यो चारवटा सेलेबल्स हो भन्ने कुरा हामीले बुझ्नु पर्यो क्या। जिओग्राफी जतिचोटि तपाईँले पज गर्नुहुन्छ त्यतिवटा सेलेबल्स हुन्छ, त्यतिवटा वर्ड मिलेर बनेको हुन्छ है। यसमा थाहा पाउने तरिकै त्यही हो। ल अर्को हेर्नुहोस्, I knew the hole and corner of their investigation. It means I know of the investigation. अब प्लान हो कि सिक्रेट हो कि डिफेक्ट हो कि मिस्टेक हो त? I know the hole and the corner, तपाईँलाई सबै थाहा छ, लुप एन्ड होल कहाँनिर के हो कता के हो सबै थाहा छ। अफ their investigation, तिनीहरूको इन्भेस्टिगेसनको सबै कुरा थाहा छ। It will means I know of their investigation. तिनीहरूको प्लान थाहा छ कि I know the plan of their investigation हो कि I know the secret of their investigation हो कि I know the defect, defect भनेको काम नलाग्ने, मिस्टेक भनेको के मिस्टेक छ भन्ने कुरा थाहा पाउने। अब तपाईँले के थाहा पाउनुहुन्छ होला? उनीहरूको प्लान थाहा पाउनुहुन्छ कि होइन सिक्रेट थाहा पाउनुहुन्छ? इन्भेस्टिगेसन किन गरिन्छ? सिक्रेट चिजको लागि गरिन्छ, याद गर्नुहोस्। इन्भेस्टिगेसन भनेको है, इन्भेस्टिगेसन भनेको जहिले पनि सिक्रेट चिजमा गरिन्छ।
Secret. Secret.
त्यही भएर याद गर्नु होला, तपाईँले प्लान थाहा पाउनु भयो भने सिक्रेट प्लान थाहा पाउनुहुन्छ, त्यसलाई भनिन्छ सिक्रेट। प्लान मात्र होइन, डिफेक्ट मात्र होइन, मिस्टेक पनि थाहा पाउनुहुन्छ, तर पहिला थाहा पाउने सिक्रेट हो। किन इन्भेस्टिगेसन गर्दा त कसैलाई केही कुरा भनिँदैन नि त, तर तपाईँले थाहा पाउनुभयो भनेपछि त उनीहरूको सिक्रेट कुरा थाहा पाउनुभयो होइन हो। अब यसरी पनि दिन सक्छ, याद गर्नु होला। यो जुन छ नि how many syllables are in their word geography भनेको छ होइन। अनि त्यसै गरी तपाईँलाई which of the following words has a prefix सफिक्सबाट दिन्छ, डिक्सनरी युजबाट दिन्छ दुईवटा क्वेसन्सहरू, अनि एउटा इडियम एन्ड फ्रेजेसबाट दिन्छ। यस्तो प्रकृतिको पनि कहिलेकाहीँ सोधिदिन सक्छ। भवेल र कन्सोनेन्ट त सोध्छ सोध्छ, तर यस्तो पनि सोधिदिन सक्छ। तर यो चाहिँ not fear, यस्तो चाहिँ प्रायः जसो सोधेको छैन, तर कहिलेकाहीँ सोधिदिन सक्छ। प्र्याक्टिसको लागि मैले तपाईँहरूलाई सेटमा राखिदिएको मात्रै। ल अर्को हेर्नुहोस्, अब अर्को सेटमा जाउँ। अर्को सेटमा गएर हामीले अब यो सेटको पनि क्वेसन्सहरू सल्युसन गरौँ। मैले ग्रामर मात्रै गराउँछु भनेको छु, अरू गराउँदिनँ है म। ल हेर्नुहोस्, she answer the question, fill in the suitable adjective or adverb. She answer the question clearly हुन्छ कि ब्युटिफुल्ली हुन्छ कि राम्रोसँग दिन भन्ने हुन्छ कि कसरी हुन्छ होला? ल भन्नुहोस्। She answer the questions, fill in the blank with suitable adjective. क्वेसन्सको बारेमा कुराकानी गरिरहेको छ, याद गर्नु होला है। क्वेसन्सको बारेमा कुराकानी गरिरहेको छ भने चाहिँ के हुन्छ होला?
Beauty.
She answer the questions, fill in the blanks with suitable adjective or adverb. भनिहाल्नुहोस् न, केही न केही त हुन्छ नि। उसले क्वेसन्सको एन्सर कसरी दिन्छन् त? एउटा क्लियरली दिन्छन् होला। पहिलो एडजेक्टिभ भनेको एडजेक्टिभ अथवा एडभर्बले गर्नुहोस् भनेको छ, दुईटा मध्ये कुनै एउटा के।
Suitable.
She answer the questions, she answer the questions,
Clearly.
she answer the questions, she answer the question carefully भन्न मिल्दैन? मिल्छ नि होइन र? केयरफुल्ली, ल carefully. She answer the questions quietly, शान्त तरिकाले दिइन्। She answer the questions beautifully, राम्रोसँग दिइन्। सकियो। एडजेक्टिभ अथवा एडभर्ब भनेको छ, एडजेक्टिभ अथवा एडभर्ब, एडभर्ब र एडजेक्टिभ मध्ये कुनै एउटा प्रयोग गर्ने हो है। त्यत्रो पढेर आएको होइन हामीले। करेक्टली, केयरफुल्ली जे युज गर्नुहोस् न, it doesn't matter, तर एउटा युज गरिदिनुहोस् है। ल अर्को हेर्नुहोस्, he can ill afford it, ऊ बिरामी छ, afford it, at the question tag के हुन्छ होला? He can ill अनि बिरामी छ, अफोर्ड it भन्दैछ। He can ill afford it, add question tag. छिटो के हुन्छ?
Two हुन्छ।
के हुन्छ? ल खै के युज गर्नु तपाईँहरूले? कान्ट he हो, सबैले कान्ट he हो, कान्ट he. Ill afford भनेको के हो? हार्डली हो, रियरली हो? यो नेगेटिभ सेन्स आउँछ, याद गर्नुहोस्। ऊ सन्चो छैन भनेको नेगेटिभ है, ऊ नेगेटिभ हो। इल अफोर्ड it भनेको मतलब चाहिँ यो नेगेटिभ सेन्टेन्स छ। यो रियरली, बियरली नेगेटिभ, जसको वाक्य पोजिटिभ देखिएको पनि मिनिङ नेगेटिभ छ। त्यसकारण ट्याग्स पनि पोजिटिभ नै आउनुपर्छ। यो इल अफोर्ड भनेको उसको नेगेटिभ देखिरहेको छ के, त्यही भएर क्वेसन ट्याग पनि पोजिटिभ आउनुपर्छ। जसले जसले can he भन्नुभयो सबैको मिलो, can he भनेको मिलो, क्यान भनेको एक्जुलरी भर्ब, he भनेको सब्जेक्ट, सक्यो, एक्जुलरी भर्ब प्लस सब्जेक्ट। तर यो सेन्टेन्स मैले बुझाउनको लागि मात्रै रोकिरहेको थिएँ। Okay, we must abide to with by the law. अब के हुन्छ होला? Choose the correct preposition. We must abide है, we must abide to with by the law. Choose the correct preposition. के हुन्छ होला? बाई हुन्छ कि टु हुन्छ कि we must abide the law हुन्छ कि we must abide to law हुन्छ कि के हुन्छ होला?
बाई।
पक्का हो? पक्का बाई हो? We must abide हो, बाई the ल हुन्छ कि बाई हो? सबको बाई हो, सबको बाई हो। बाई लेख्ने जति खोइ सबको बाई, यहाँ धेरै जसोको बाई आएको छ। बाई the ल, कति ज्ञानी। बाई the ल हुन्छ जहिले पनि, विथ ल हुँदैन। बाई the ल, टु त हुँदै हुँदैन। ललाई गर्ने होइन, ललाई अबाइड गर्ने होइन, लसँग अबाइड गर्ने होइन, लद्वारा अबाइड गर्ने हो। त्यही भएर बाई the ल याद गर्नुहोस् है। चुज the by lodge भन्छौँ नि हामी, बाई लज, रुल्स, रेगुलेसन जहिले पनि बाई नै हुन्छ यस्तोमा। If there is any problem, you can, you must, will stay with me. Choose the correct modal verb. Is there any problem? तपाईँसँग कुनै प्रब्लम भयो भने you can stay with me हो कि you must stay हो कि you will stay हो? केही प्रब्लम आयो भने तिमी मसँग बस्नै पर्छ हो कि तिमी मसँग बस्नै पर्छ भन्ने छ र कसैले?
You must.
केही प्रब्लम आयो भने मसँग बस्नै पर्छ भन्ने हुन्छ कि अथवा बसे नि हुन्छ नबसे नि हुन्छ भन्ने हो कि भोलि पर्सि बसे नि हुन्छ भन्ने हो कि के हो, के भन्ने होला त? If there is any problem, comma, you can, must, will stay with me.
Must.
Choose the correct modal verb. के हुन्छ होला? याद गर्नुहोस् है, मस्ट किन हुँदैन भन्दाखेरि नि तपाईँलाई प्रब्लम भयो भने मसँग बस्नै पर्छ भन्ने छैन कि, तपाईँ अरूसँग गएर बसे नि हुन्छ, ठिक छ। विल भनेको भोलि पर्सि फ्युचरको कुरा हुँदैछ भनेपछि यो दुइटै भएन, बाँकी रह्यो can. Problem भयो भने तिमी मसँग बस्न सक्छौ भन्नु पर्यो। सर्टेन छैन नि त, अनसर्टेन कुरा हो। सर्टेनिटी भएदेखि चाहिँ तपाईँ बस्नै पर्छ भन्ने हुन्थ्यो, यो अनसर्टेनको कुरा भयो। अनसर्टेनमा जहिले पनि हामीले can use गर्छौँ, त्यो पनि पोजिटिभ छ। नेगेटिभ थियो भने could use गर्थ्यौँ, तर पोजिटिभ छ त्यही भएर can use गऱ्यौँ। Do you think they publish our result by the end of this September? Fill in the blanks with the correct tense of the verb. अब याद गर्नुहोस्, बाई प्लस के आयो? टाइम पिरियड आयो भनेपछि के लाउनु पर्छ? के लाउनु पर्छ?
Will.
Perfect future, future perfect. खोइ खोइ लगाइहालौँ न त। Do you think our result by the end of the September भनेको कुनै पनि महिनाको अन्तिममा, कुनै पनि वर्षको अन्तिममा, कुनै पनि हप्ताको अन्तिममा यस्तो आउने बित्तिकै फ्युचर पर्फेक्ट टेन्स। ल अब फ्युचर पर्फेक्ट टेन्सको फर्मुला लाउनुहोस्। Do you think they, future perfect टेन्सको formula के हो? के हो फ्युचर पर्फेक्ट टेन्सको फर्मुला के हो? सब्जेक्ट प्लस, यति छिटो बिर्स्या, स्याल will plus अनि have plus V3 plus object होइन र? ए होइन, अब लगाइदिनुहोस् न त। फर्मुला यही हो भने त लेखिदिनुहोस्। Do you think they अब will have publish भनेको V1 हो, यसलाई के बनाउने?
Will
V3 बनाइदिने। Published our result by the end of the September.
Publish.
सक्यो, यति हो काम कुरो गर्ने। काम कुरो यति हो गर्ने। एउटा क्वेसन यस्तो 100% सोध्छ। यसपालि पनि सोधेको थियो, फ्युचर पर्फेक्टबाटै सोधेको थियो, प्रायः जसो फ्युचरबाटै सोध्छ। यो सिम्पल प्रेजेन्ट टेन्स होइन, के अरे सिम्पल फ्युचर टेन्स होइन। टुमरो भनेको थियो भने, नेक्स्ट इयर भनेको थियो भने सिम्पल आउन मिल्थ्यो। By the end of the September भनेको छ कुनै महिनाको अन्तिममा, कुनै वर्षको अन्तिममा भन्ने बित्तिकै बाई प्लस तपाईँको टाइम पिरियड आउने बित्तिकै त्यति बेला फ्युचर पर्फेक्ट टेन्स लाइन्छ। कुरा बुझ्नुभयो? सबले बुझ्नुभयो? बुझ्नुभयो कि नै? एभ्रिबडी बुझ्नुभयो के भने मैले? By plus period of time आउने बित्तिकै के लाइन्छ अरे? Future perfect. Good, जसले जसले बुझ्नुभयो धेरै धेरै ज्ञानी। ल अब हेर्नुहोस् एफ नम्बरमा, I promised taking to take his to him to park. मैले उसलाई पार्कमा लिएर जान्छु भनेर प्रमिस गरेको थिएँ। I promise to take हुन्छ कि I promise to taking हुन्छ कि के हुन्छ? I promised taking to take him to park. Fill in the blank with correct option. के हुन्छ? अघि मैले भनेको थिएँ, कमान्ड, अब्लिगेटरी फर्महरू, अर्डरहरू, कसैलाई प्रमिसहरू गर्नुभयो भनेदेखि के लाग्छ त्यति बेला? कसैलाई पर्मिट दिने, कसैलाई तपाईँले पर्मिसन दिँदै हुनुहुन्छ है, कसैलाई तपाईँले पर्मिस गर्दै हुनुहुन्छ भनेदेखि त्यति बेला जहिले पनि के अरे, इन्फिनिटिभ लाग्छ। इन्फिनिटिभ भनेको to plus one. I permissed to take, ठिक छ? I permit to take him to the park अथवा कि I permit taking him to the park. के हुन्छ? टु टेक, सबैले टेक हो, सबैको टेक हो। टेकिङ त कसैको पनि आयो नि त,